मर्निङ, टासी देलेक, नमस्ते सबैजनालाई। अन्त आज चाहिँ म पाटन कृष्ण मन्दिर जाँदैछु है। अन्त आज चाहिँ बसमा नगएर चाहिँ बाइकमा। यहाँ नेपालमा अहिले चाहिँ पहिला हो भने चाहिँ हामी, एकछिन ल, पहिला हो भने चाहिँ हामी 4 वर्ष अगाडि आउँदा चाहिँ बाइकहरू थिएन र अहिले चाहिँ बाइक पाउँदो रहेछ भाडामा है। उहाँ दाजुहरूले दाईहरूले लानु हुँदो रहेछ। र अहिले चाहिँ म बाइकमा चढिरहेको छु यहाँनिर पाटनपुर जानु लागि, पाटनमा जानु लागि। त्यहाँदेखि चाहिँ हामी भक्तपुर जाने भएको छौँ है। आजको प्रोग्राम चाहिँ यही छ। हवस् त। उहाँ दाइसँग चाहिँ म अहिले स्कुटीमा चढेर चाहिँ पाटन जाँदैछु। अब काठमाडौँमा आइपुगेर बाइकमा चढ्नु फर्स्ट टाइम चढेको अहिले। अनि मजा चाहिँ मजा आउँदो रहेछ है, सजिलो पनि रहेछ। बस पक्रियो भने चाहिँ बसबाट चाहिँ निकै घुमेर जानु पर्दो रहेछ, टाइम पुरा वेस्ट हुँदो रहेछ। र बाइकमा चाहिँ अलिकति छिटो, अब टाइममा छिटो पुग्ने रहेछ र दर्शनहरू अलिकति अब निकै तिन चारवटा ठाउँ चाहिँ दर्शन गर्न भ्याउँदो रहेछ। अनि काठमाडौँ छ। यहाँ प्रायः प्रायः सबैजना बाइकमा मात्रै जाने गर्ने इच्छा भएन। यहाँ चाहिँ ट्राभलको लागि प्रायः प्रायः सबैजना बाइकमा जानु लागि प्रिफर गर्दो रहेछ बसभन्दा है। बाइकमा चाहिँ छिटो पनि पुग्दो रहेछ, स्कुटी, बाइक। अनि मेरो साथी चाहिँ अहिले कहाँ रह्यो, पछाडि रह्यो, कहाँ रह्यो है। साथी पनि बाइकमा चढिरहेछन् अहिले। र अब हामी दुईजना चाहिँ आज पाटन भएर भक्तपुर घुमेर अनि त्यसरी कृष्ण मन्दिरको दर्शनहरू गर्ने भएको छौँ। बाइकहरूको जाम लागेर सबै यहाँनिर बाइकको जाम। हाम्रो कालिम्पोङमा हो भने यता गाडीको जाम छ, यहाँनिर बाइकको जाम पुरा लाग्छ। ए, उतै जानुपर्ने? साथी, तिमी अहिले कहाँ छौ अहिले?
ललितपुर। ललितपुर।
ललितपुर बाइकमा चढिरहेछौ है तिमी है? हजुर।
हजुर।
अहिले कहाँ जान लाग्यो?
पठान।
पठान है। त्यहाँदेखि चाहिँ?
पठान। पाटन, पाटन, पाटन।
त्यहाँदेखि चाहिँ?
भक्तपुर।
अनि काठमाडौँको यहाँनिर बाइकमा चढ्दा चाहिँ अहिले जाममा फसिरहेको छौँ हामी। र अलिकति टाइम लाग्छ जस्तो छ। अब चढ्यो है। र मजा आउँदो रहेछ, एउटा एक्सपिरियन्स पनि हो यो पनि एउटा। र एउटा काठमाडौँ एक्सप्लोर गर्नु चाहिँ एकदमै मजा आउँदो रहेछ। मन पनि मलाई है। अब आइन्दादेखि फेरि काठमाडौँ आउनु पऱ्यो भने चाहिँ बाइकमा चाहिँ, के भन्छ, मन्दिरहरू दर्शन गर्नु पऱ्यो भने चाहिँ एकदमै सजिलो हुँदो रहेछ। अनि तपाईँहरू पनि भविष्यमा अब नेपाल काठमाडौँतिर मन्दिर दर्शन गर्न तीर्थयात्राको लागि आउनुभयो भने चाहिँ बाइकमा आउनु सजिलो हुँदो रहेछ ल। अनि अब आज दिनभरि के हुन्छ अपडेट गर्दै गर्छौँ होइन। ओके।
चिया दोकानमा दाम मिलाउन यहाँ यही बाइकमा नै हामी नि भक्तपुर जाउँ न होइन, कहाँ अनि गाडी खोजिरहनु है, दाम मिलाउनु पहिला चिया।
गाडी खोज्नु यो ट्राफिकमा सक्दैन हामी।
अँ, सक्दैन कि, पहिला चिया खाउँ न एउटा जग्गामा बसेर चिया खाएर दाम मिलाउँ न ल। ल। यो जग्गा चाहिँ पाटन भन्दो रहेछ यो जग्गालाई। तपाईँहरू हेर्नुहोस्। यहाँनिर अर्जुन आर्ट ग्यालेरी भन्दो रहेछन् यहाँनिर।
बन्द रहेछ।
ए, कृष्ण मन्दिर बन्द रहेछ। पहिला पहिलाको घर है नेपालको चाहिँ है, यो नै युनिक छ क्या हो यो चिजहरू, अरू ठाउँ यस्तो छैन नि। भयो। अनि खै यहाँ त दाना पनि छैन रहेछ नि बेच्ने पनि है, दाना बेच्ने भए पनि दाना पनि छैन। मलाई दाना अलिकति दिनुहोस् न है। दाना अलिकति दिनुहोस् न। दाना पनि यहाँनिर बेच्ने देखिनँ हो, अनि उहाँबाट दाना मागेर चाहिँ यहाँ कबुतरहरूलाई छोड्दैछ यहाँनिर है, परेवालाई। जहीँ गए पनि परेवा चाहिँ सबै जग्गामा सबै जग्गामा देख्छ है। परेवा कबुतर देखेर चाहिँ मलाई के गाना गर्नु मन पऱ्यो, उयो हो। एकछिन बस्नु ल। तिमी ठिकै छौ अहिले? होइन, मलाई उयो गर्नु। अनि अहिले म पाटनमा आइरहेको छु अहिले कृष्ण मन्दिरको लागि आएको। कृष्ण मन्दिर चाहिँ भर्खर बन्द रहेछ है। र अहिले मैले अलिकति परेवालाई दाना हिँडाएको छु। दाना बेच्ने ठाउँ पनि मैले देखिनँ र उहाँबाट मैले दानाहरू लिएर आएको है। अनि कबुतर देखेर चाहिँ मलाई के भन्नु मन पर्यो भने, कबुतर एउटा हिन्दी पिक्चर छ नि, भाग्यश्री भएको, कबुतर जा जा कबुतर जा जा भन्ने सलमान खानको चाहिँ पिक्चरको चाहिँ गाना गाउनु मन पऱ्यो। अप्ठ्यारो मान्छे अब गाना गाउनु अप्ठ्यारो लाग्छ। तर कबुतर तपाईँलाई नानीहरू पनि क्युट क्युट नानीहरू रहेछ। हेलो हेलो, दाना छर्ने नानीलाई, म कबुतरलाई, नानीलाई दाना छर्ने अनि मजा आउने रहेछ है। खुसी लाग्यो यहाँ आएर।
ओहो।
यहाँ चाहिँ म्युजियमको टिकट काट्ने जग्गा रहेछ, एउटा पे गर्नु हुँदैन। ओके। नेपाल काठमाडौँमा चाहिँ मन्दिरहरू चाहिँ धेरैवटा हुन्छन् दर्शन गर्नलाई है।
यो चाहिँ पाटनको म्युजियम रहेछ। र अहिले म्युजियममा हामी आइरहेछौँ अहिले है।
अन्त हामी अब
म्युजियम चाहिँ अब भित्र चाहिँ के छ कसो छ अहिले घुम्न पर्ने हो।
बेसी बस्न टाइम भएन, जति मन्दिर दर्शन गर्नु भ्याउँछ है त्यति मन्दिर चाहिँ दर्शन गर्नु पर्यो भनेर सोचेको।
र बाहिर बाहिर चाहिँ अहिले यसरी।
अनि म्युजियममा भित्र आउनु लागि चाहिँ टिकट लाग्दो रहेछ। टिकट चाहिँ 30 रुपियाँ मात्रै रहेछ, सस्तै रहेछ है। अनि यो चाहिँ म्युजियम चाहिँ है। ओके, म्युजियम यो रहेछ, यिनीहरू रहेछ म्युजियम है। यहाँबाट चाहिँ पाटनको बजार चाहिँ सबै देख्दो रहेछन्।
यहाँ नेपालको पिक्चर हो कि के हो, सुटिङ हुँदो रहेछ। अनि हिरो हिरोइन होला उहाँ दुईजनाहरू। सुटिङ हुँदो रहेछ यहाँनिर। यहाँनिर भिडियोको सुटिङ हुँदो रहेछ। के हो, पिक्चरको सुटिङ हुँदो रहेछ कि के हो, नेपालको पिक्चर हो कि कहाँको।
जुत्तामा।
जुत्ता भित्र जाउँ भनेर जुत्ता लगाइरहेछौँ है। अनि यहाँनिर भिडियो इङ्गेजमेन्टको सुटिङ हुँदो रहेछ, इङ्गेजमेन्टको लागि फोटो सुटिङ हुँदो रहेछ है। तर यहाँ आएर एकदम राम्रो लाग्यो। आज म्युजियमहरूभित्र वरिपरि चारैपट्टि घुम्यौँ है, म्युजियमको फोटोहरू पुरा खिचिरहेछौँ। अब त्यो फेसबुकमा अपलोड गर्ने। अनि हुन्छ, ओके डन। अनि योहरू चाहिँ पाटनको भ्यू हो।
कस्तो
है।
नमस्ते।
यहाँबाट पाटनको एउटा सिनरी लैजाउँ सम्झेको, के लानु लानु आइटम थुप्रो रहेछ। यो चाहिँ कति होला नि?
800 रुपियाँ।
800? अनि बेसी भएन त? होइन, यहाँनिर पाटनको एउटा चिन्ह लैजाउँ सम्झेको कि। अनि अब बुद्धहरू चाहिँ लानु भएन हाम्रो, किनभनेदेखिलाई
कस्तो लान्छु ल।
यो चाहिँ के हो?
भित्तामा झुन्ड्याउने प्लेट हो यो।
पाटन दरबारको।
कृष्ण मन्दिरको।
कति कति कति?
कति हो?
1200।
1200। यो चाहिँ
त्यो पनि एउटै दाम 1200।
1200 हो। ओहो, अलिकति
चाहिँ कृष्ण यो ललितपुरको मेन प्रसिद्ध मन्दिर कृष्ण मन्दिर।
तिमी हेर्दै गर ल, म यता फोटो खिच्दै गर्छु।
होइन, म त केही नबोक्ने जस्तो पुरा बोकेर। आउँछु, रिसिन्छ होला हौ भाइ।
हुन्छ, हजुर हजुर। म चाहिँ सम्झेको यही भक्तपुर सम्झेको थिएँ मैले, तर यो चाहिँ पाटन रहेछ है। अब भक्तपुर जान लागि रेडी भएकन उहाँ हाम्रो स्कुटी बाइकको दाजुहरू उहाँहरू अब जाउँ भनेर भन्नुहुँदैछ है। अन्त रेडी भएको। हवस् त।
भक्तपुर आउनु भएको थिएन।
भन्नुपर्ने थियो, भन्नु बिर्सेछ। फोन गरेर भन्नुपर्ने थियो।
ए उता पुगेर भन्दा पनि हुन्छ।
हुन्छ है। अब अहिले हामी भक्तपुरमा आइपुग्यौँ। अहिले भक्तपुरमा छु है। भक्तपुर चाहिँ एकदम एरिया ठुलो, घुम्ने ठुलो ठाउँ ठुलो छ भन्नुहुँदै थियो बाइकमा ल्याउने दाजुहरूले। र उहाँहरूलाई चाहिँ हामीले छोडिदियौँ होइन, किनभने हामी टाइम लाग्छ, कति टाइम लाग्छ थाहा छैन। र यहाँ अहिले चाहिँ भक्तपुरमा यहाँ यो मन्दिर चाहिँ सबभन्दा ठुलो भन्नुहुँदैछ, सबभन्दा ठुलो मन्दिर चाहिँ यो हो भन्नुहुँदैछ है। अब अहिले हामी यहाँनिर भाइ पनि आउनुहुन्छ भन्नुहुँदै थियो भनेर भाइलाई अहिले पर्खेर बसिरहेको छु यहाँनिर। अनि तपाईँहरूलाई देखाइदिँदैछु म भक्तपुर।
भक्तपुरको सबभन्दा ठुलो मन्दिर चाहिँ पाँचतला मन्दिर, तौ मन्दिर भन्नुहुँदो रहेछ। यो मन्दिरको नाम चाहिँ तौ मन्दिर। अनि यहाँबाट चाहिँ अब भक्तपुरको उहाँ एकजना इङ्ग्लिस टुरिस्ट पनि माथि चढेर फोटो खिच्नुहुँदैछ, एकदमै राम्रो। स्कुलको नानीहरू। मलाई चाहिँ के लाग्छ भनेदेखिलाई जब काठमाडौँ आइसकेपछि चाहिँ भक्तपुर आएन भने तिउनमा नुन नलाए जस्तो लाग्छ क्या। त्यही कारण चाहिँ आज चाहिँ साथी हामी कुरा गरेर चाहिँ भक्तपुरमा चाहिँ घुम्न जाउँ, पठान र भक्तपुर चाहिँ घुम्न जाउँ भनेर हामी कुरा भयो। अनि हामी अहिले यहाँ आइरहेछौँ है। अनि तपाईँहरू जो जो आउनु भएको छैन उहाँले पनि भक्तपुरहरू हेर्नुहोस् है। भिडियो अलिक तल, अलिक तल गर।
लु।
भयो।
अँ।
नानीहरू स्कुल कुन चाहिँ स्कुलको हो? स्कुलको नाम के हो नानी? हँ, कुन चाहिँ स्कुलको? ए आमी, सो क्युट क्युट खालको रहेछ नानी। अन्त अहिले अब म के भन्नु, अब यहाँ घुमिरहेछ। अहिले त एक ठाउँ मात्रै आइपुग्यो भक्तपुरको, दोस्रो ठाउँ चाहिँ अझै पनि जानुपर्ने रहेछ, घुम्नुपर्ने रहेछ। ठाउँ चाहिँ थुप्रै रहेछ, पर पनि छ भन्दैछन् है, अनि यतापट्टिबाट पनि छ भन्दैछन्।
जानुपर्ने थुप्रो रहेछन् अब। ཟ་ཁང་དེ་མིང་ག་རེ་ཟེར།
I don't know.
ཕ་གི་ག་རེ་ཅིག་ཅིག
ཨ་ཅག་དེ་དང་ལོག་ཡོད་ད།
ག་པ་ལ། अहिले हामी यहाँनिर होटल गरुदामा आइरहेछौँ र गरुदाको टप फ्लोरबाट चाहिँ भक्तपुरको मेन पाँचवटा मन्जिल भएको मन्दिर सबै देखिँदो रहेछ र तपाईँहरू पनि हेर्नुहोस्।
त्यो त उता हो नि। यहाँ छ।
हेर्नु।
कहाँ छ दरबार चाहिँ? धारा आइराखेको सेरी ओह्रालो झर्नुपर्ने। अन्त त्यो कहाँनिर, पाटनमा? कता? भक्तपुरमै? गाइडलाइन छ।
अनि मेरो भाइले भिडियो खिचिसकेछन्। भिडियोहरू खिच्नुमा मजा छ।
ल आउनै, के खाने?
ल मगाउँ न। अहिले हामी होटल गरुदामा छौँ है। अनि होटल गरुदाको रुफटपबाट चाहिँ यहाँनिर के भन्छ, यो जग्गा सबै देखिँदो रहेछ नि यहाँबाट चाहिँ। काठमाडौँको सबै देखिँदो रहेछ यहाँबाट चाहिँ, होटल गरुदाको रुफटपबाट। यहाँ हेर्नुहोस्, वाउ वाउ, दामी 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 दामी, आमा, कति राम्रो भ्यू। यो चाहिँ म अहिले यहाँनिर टेरेसमा आइरहेको छु। अनि यो चाहिँ होटल गरुदा। अनि यहाँबाट चाहिँ काठमाडौँ अनि के भन्छ, यो जग्गाको नाम पनि बिर्सेछ अब मैले। यो जग्गा सबै देख्ने रहेछन् यहाँबाट है। यहाँ हेर्नुहोस्। होटल गरुदाबाट यहाँ भक्तपुरको इलाकाहरू डल्लै देख्दो रहेछ यहाँबाट। र यहाँ मैले भिडियो मार्फत यहाँ क्याप्चर गरिरहेको छु। अनि बापरे, कति राम्रो भ्यू यहाँबाट काठमाडौँ डल्लै देख्दो रहेछ यहाँबाट। र तपाईँहरू आउनुभयो भने चाहिँ होटल गरुदामा आउनुहोस् है। अनि यहाँबाट चाहिँ भक्तपुरको जग्गाको भ्यूको मजा लिनुहोस्। Hello, hello.
तपाईँहरू दुईजना के गर्नुहुँदैछ? डल्लो बहिनी, डल्लो बहिनी, औ यहाँबाट हेर न हौ, यहाँ कुशलाले हेर्नु भन्नु त, औ हेर्नु भन, हेर्नु भन न। टासी दिले खाने नाङ्गी हो ले हो या या हो या या हो। लु
नेवारी डिस फापरको रोटी, चिउरा, भटमास, अदुवा, यो मुलाको अचार, बदाम, चिकन, भटमास, आलुदम, अन्डा।
अच्छा, यो चाहिँ
यो भैँसीको बोन म्यारो घुसाएर बानेको नाम थाहा छैन। यो पनि नेवारी डिस, आटाको पिठो थाहा छैन, नाम थाहा छैन।
ए यो पनि नेवारकै खाना है। ए यो चाहिँ है। ल ओके कुशला,
खाना धेरै मिठो छ, मिठो छ।
मिठो छ।
खाना खानुहोस् तपाईँहरू है। यहाँनिर मेरो थालीमा यहाँनिर
यो टेस्ट गर्नु न,
नो नो, अलिकति नो,
खाँदैन अरे, खाँदैन अरे, खाँदैन अरे।
अलिकति लिनुहोस् न केही।
त्यो हट लिने मैले अलिकति।
यहाँबाट ऊ भात उ गर न, यसो राखेको त यसो गऱ्यो भने सबैजना हुन्छ नि त हो।
म चाहिँ यो मटन खान्छ तपाईँ?
खाना एकदमै यहाँनिर के रहेछ यो के हो, यो के को मासु हो?
मटन
मटन। आज मटन लिएको छौँ। मटन, दही, दाल अनि सागहरू रहेछ।
अन्डा खानु न।
खाना मिठो छ।
लु यो हालिदेऊ,
खानु त।
अँ अलिकति हालिदिनु न।
कहिले प्लेट ल्याऊ त। फेरि म यति खानु सक्दिनँ, यो वेस्ट हुन्छ नि फेरि है।
लु भयो,
यो के रहेछ यो चाहिँ?
यो त भनेको बोन म्यारो
यो चाहिँ बोन म्यारो कुनै के अरे, यो चाहिँ नेवारी खाना अरे होइन।
बोन मेरो
सयपत्रीमा चाहिँ भुँडीमा चाहिँ बोन म्यारो फिल गरेको।
यो कस्तो खाना यो चाहिँ कडा रहेछ।
कडा छ कि भित्रको खानु नि तपाईँ।
यो जस्तो बोन मेरो ससेज।
त्यो नयाँ आइटम चाहिँ गरेको। यो चाहिँ केमा अरे, यो केमा सयपत्रीमा,
सयपत्री भुँडीमा बोन म्यारो फिल गरेको
सयपत्रीको भुँडीमा चाहिँ बोन म्यारो फिल गरेको अरे यो चाहिँ। बाहिरको चाहिँ खानु सक्दैन।
हुन्छ नि एकदिन सक्छ नि, खाँदा हुन्छ नि तपाईँ, दाँत के हुँदैन।
मिठो रहेछ। म त हातले खान्छु, हातले खाएको मिठो लाग्छ।
अचार दिनु न मलाई,
कुन चाहिँ अचार?
हालिदिनु न।
अचार ल्याइदिन्छ होला नि त, ल्याइदिन्छ नि।
त्यो रहेछ मेरोमा के होइन, मैले उयो पिसेको यो पिस्छ नि खाना, प्लेन राइस मगाएको कि सब्जीहरू यही खान्छु अलिअलि।
के हो त यो? खाना एकदम राम्रो रहेछ। खाना हेर्दा नि अब खाना चाहिँ खाएको छैन अहिले।
खाना एकदमै राम्रो छ, खाना मिठो छ।
खाना एकदम हेर्दाखेरि एकदम टेस्टी रहेछ है। अनि भोक पनि लागिसक्यो, अनि अब खान थालेको है। Okay, bye bye. चम्चीले खायो भने चाहिँ नि भात कम्ती खाइ पठाइँदो रहेछ कि, त्यही कारण आज हातले खाएको। खाना मिठो लाग्यो एकदमै। यहाँनिर गरुदा होटेल है, गरुदा होटेलको खाना चाहिँ एकदमै राम्रो रहेछ। र भविष्यमा अरू तपाईँहरू पनि आउनुभयो भने चाहिँ यो होटेलमा आउनुभयो भने चाहिँ नि
हजुर।
भयो, रेडी भयो। आज हामी यहाँनिर होटेल गरुदामा के भन्छ, के होइन के अरे जग्गा बिर्सिहाल्दो रहेछ जग्गा,
लन्च भक्तपुर
भक्तपुरमा यहाँनिर होटेल गरुदामा खाना खान आइरहेछौँ है। खाना एकदमै राम्रो रहेछ। अनि चम्चीले खाँदा चाहिँ खाना कम्ती रुच्दो रहेछ हो। अनि आज हातले मजाले हामी दुईजनाले हातले मजाले खाँदैछ होइन। खाना एकदम राम्रो रहेछ। प्लस यहाँनिर यहाँको होटेल योको रुफटपमा गएर चाहिँ यहाँबाट चाहिँ भक्तपुरको डल्लै काठमाडौँ डल्लै देख्ने रहेछ। आकाशको भ्यू देख्दा पनि एकदम मजाको के हो, मलाई राम्रो लाग्यो है। त्यही कारण तपाईँहरू आउनुभयो भने यहाँ आएर यहाँनिर खाना खानुहोस् है। तर आज यहाँनिर भक्तपुरमा आइपुगेर चाहिँ एकदम खुसी लाग्यो मलाई। धन्यवाद, thank you.
पानी खाओ।
जल जीवन, जल जीवन,
जति
जल जीवन छु लगेर छु छु ल जल जीवन लगेर त
जल जीवन,
पानीले जाति पानी जा।
जल जीवन, जल means water, जीवन means
Okay, Okay.
लाइभ। अनि अहिले हामी राजाको दरबारपट्टि जाँदैछौँ। राजाको दरबार चाहिँ यही बाटोबाट पर्छ भन्नुहुँदैछ है। ट्रेजर हिमालय अरे, आर्ट एन्ड क्राफ्ट कलेक्सन अरे। कश्मीर। यहाँनिर चाहिँ तपाईँकोमा पोतालाको पोस्टर ठुलो पाइन्छ? पाइँदैन है। मलाई हौ त्यो चाहिरहेको थियो।
के हो खासमा?
टिबेटको लासाको फोटो छ नि, हौ त्यो हेरेको मैले। त्यो ठुलो पोस्टर चाहिरहेछ कि। अस्ति हिजो अस्ति बौद्धमा बनाउनु लागि भनेको 17,000 अरे भन न। पेन्टिङ क्या त नि है।
नो फोटो अरे।
नो फोटो अरे। 17,000 अरे त्यो ठुलो साइजको बनाउँदा। बनाउनु पनि त फेरि ठुलो साइज बनाउनु लागेको कि 17,000 भन्दै थियो। अनि अब हामी यहाँ आइरहेछौँ। दरबार चाहिँ यो रहेछन्। अब हामी आइपुग्यौँ राजाको दरबारमा। दरबार स्क्वायर अरे।
दामी जग्गा है।
खाली है, मजाको खुल्ला खालको, खाली होइन कि खुल्ला खालको नि।
भिडियो गरेको।
ल। खुजा थाङ्पो दे फेबे। ए, ल।
Come on, come on.
ए, ngama ngama ले रे।
Yeah.
A.
One this temple somewhere, and for ladies did not give enter inside. Female not own the nature.
यहाँनिर चाहिँ मन्दिरै बनाउनु भएको होला, बनाउनु हुँदो रहेछ। अनि
कालो आउँदो रहेछ।
राजाको दरबार। यो पोखरी चाहिँ रानी नुहाउने जग्गा भन्नुहुँदैछ।
15 सेन्चुरी हो।
15 सेन्चुरीमा रानी नुहाउने जग्गा अरे। 15 सेन्चुरीमा रानी नुहाउने जग्गा। ऊ परपर चाहिँ
पोखरी।
कतिको बाँकी सङ्ख्यामा उहाँहरू आइरहनु भएको छ, के छ?
अहिले त छैन, फुल भएको छ।
आइसक्नु भएको छैन है।
छैन।
तपाईँको क्षेत्रमा चाहिँ को को उम्मेदवार हुनुहुन्छ भन्ने त विषयमा चाहिँ तपाईँहरूले पनि केही जानकारी त राख्नुभएको होला। कस्ता खालका उम्मेदवार चाहिँ तपाईँहरूले यो पटक चुन्ने तयारीमा हुनुहुन्छ?
थाहा छैन त्यो त।
कस्तो योजना बनाउनु भएको छ? सोच के छ अहिले?
त्यो त थाहा छैन, को होला, पुरानै होला कि।
होइन, तपाईँहरूले चाहिँ कस्तो व्यक्तिलाई चाहिँ चुन्ने सोचमा हुनुहुन्छ?
अब राम्रो काम गर्ने आयो भने।
My headache is much better now. Slowly, slowly gone. Finish. Stay on.
तिमी के खाँदैछौ?
Black coffee.
Black coffee.
Double shot.
Double black coffee double shot. आमा, ठिकै छ, तर तिम्रो लागि त, हाम्रो लागि चाहिँ बेसी खायो भने चाहिँ नि खुन सुक्छ होला। तर मैले चाहिँ यहाँनिर लेमन जिन्जर विथ हनी खाँदैछु है। हिजो पनि यही खाएँ, आज पनि यही खाँदैछु। किन भनेदेखिलाई अलिकति पेट गडबड भएको जस्तो लाग्यो र अलिकति लेमनले चाहिँ अलिकति नि ठिक गर्ला जस्तो लाग्यो। अनि हामी अब यो चाहिँ हाम्रो 3 बजीको चिया भन्छ, सधैँ हामी 3 बजी चिया खान्छौँ नि है।
त्यसलाई राम्रो हुन्थ्यो होला है। खोकी, कफ।
Oh, it's good.
कफको लागि राम्रो हो नि यो अन्त।
त्यो पो खानु पर्थ्यो होला हौ।
अन्त किन अन्त त्यसो अब हामी यहाँनिर मैले ठिकै ठिकै खाएँ मैले।
छिराउ धारा जोतो तिनी मारे।
अहिले अब हामी यो खाँदैछौँ।
नागो थाको त।
उहाँले, मेरो भाइले पनि यही लेमन जिन्जर खानुहुँदैछ है। हामी लेमन जिन्जर, उसले चाहिँ कफी खाँदैछौँ। कफी धरहरा अरे। यहाँबाट चाहिँ 200 टिकट कि कति रुपियाँ टिकट काटेर चाहिँ माथि चढ्नुपर्छ अरे। अनि यहाँबाट चाहिँ डल्लै देख्छ अरे, सिंहदरबार के दरबार सबै देख्छ अरे। मजाको देखेको है। यो चाहिँ धरहरा भन्दो रहेछ, धरहरा। यहाँ चाहिँ 200 रुपियाँ टिकट लाग्छ भन्दै थियो। अनि अहिले लिफ्ट चाहिँ बन्द छ भन्दै थियो। अनि सिँढीबाट उकालो हिँड्नु चाहिँ चढ्नु चाहिँ गाह्रो भएर हामी अहिले चढेनौँ। त्यो पनि राति पनि भइसक्यो थियो, ढिलो ढिलो पनि भइसकेको थियो है। अन्त अब भोलि पर्सि भ्याएपछि चाहिँ धरहरामा आएर चाहिँ माथि, यहाँ माथिबाट चाहिँ काठमाडौँ सहर डल्लै देख्छ भन्छन् है।